त्यो पनि अब गाह्रो अप्ठ्यारो।
ए, त्यसपछिको चाहिँ अहिले तपाईँ यहाँ अब
हजुर।
कर्मचारी।
बसेर अनि पानी घाम आउँदा चाहिँ के गर्ने, लुक्ने?
अब त्यसको लागि त अब यो त हिजो अस्ति भर्खर भर्खर गरेको छ, अब पछि केही हुन्छ।
ए, पहिलाकै अफिसमा हुन्छ होइन,
ए, पहिलेकै ठाउँमा
हजुर, अहिले पनि यस्तो जाडोमा अब यसो यसो बाहिर बसेर।
काउन्टरमा? ए, भनेपछि त्यहीँ होला नि त होइन, काउन्टर चाहिँ, टिकट काउन्टर त होइन?
ठिकै छ।
हजुर, अब टिकट काउन्टर चाहिँ त्यही हो।
अहिले चाहिँ घाम ताप्नको लागि बाहिर निस्किनु भएको छ।
अहिले चाहिँ यहीँबाट चलाउँदै हुनुहुन्छ अरे।
पक्कै।
अब
हजुर, रेखदेख गर्ने सबै।
तपाईँ आउँदा चाहिँ कस्तो थियो? अब तपाईँ आएपछि त धेरै उनै भयो होला होइन?
हजुर, अब यो कोभिड पछाडि चाहिँ यो पुरै घारी थियो। अलिक पछाडि चाहिँ अब अलिक कोभिड पनि खुल्दै गयो। त्यस पछाडि अब म पनि भर्खर भर्खर नियुक्ति भएको, हामीलाई पनि यसो काम चाहिँ गर्दैछु।
हो,
अब यो यहाँनिर हाम्रो यो टिएलओहरूले पनि, हाम्रो यहाँ टिएलओ हुनुहुन्छ क्या।
हजुर, सत्रकै होइन त?
हजुर, यहाँ 17 भन्दा यो के परे एन्फा
ए भएको।
ओहो,
के नाम गरेको टिएलओ छ कि, उहाँहरूले के अरे उ त्यो गर्नुहुन्छ कि श्रमदान पोहोर पोहोर पनि
हजुर। ए,
ए
गर्नुभएको थियो।
त्यो महिनामा हप्तामा के छ?
महिनामा हप्तामा चाहिँ नि पोहोर एकचोटि गर्नुभएको थियो।
ए, वर्षमा एकखेप भनौँ न होइन?
हजुर हजुर।
ए, वर्षमा एकचोटि?
अनि अब फेरि गर्ने कुरो भइरहेको छ। अब खोइ कहिलेदेखि सुरु गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन।
ठिक छ, हामी प्रवेश।
ल, अहिले हामी फेरि जोडिनेछौँ है।
हस् भाइ,
ए हुन्छ हुन्छ, हजुर,
धन्यवाद
धन्यवाद
हुन्छ।
भाइको जानकारीको लागि।
जानकारीको लागि।
मेरो भाइहरू, हामी यताबाट खिच्छौँ एक राउन्ड, अनि
र अब हामी
एक राउन्ड
सप्तरङ्गी पार्कको पछिल्लो अवस्था।
त्यही त
यो चाहिँ राज्यबाट बनेको
हामी त्यताबाट जाँदा हुन्थ्यो।
दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 17को यो सप्तरङ्गी पार्कमा आइसकेका छौँ र कस्तो रहेछ पछिल्लो अवस्था भनेर तपाईँलाई केही जानकारी दिउँ भनेर चाहिँ हामी आइसकेका छौँ। र यहाँ चाहिँ यसरी बाटो पनि ढुङ्गै ढुङ्गाको छ, ढुङ्गा छापिएको छ। धेरै मिहिनेत गरेर यो निर्माण गरेको पार्क हो। र यहाँ चाहिँ रुखै रुख छ भरि। ओहो,
यति राम्रो बनाउनु
गजबको रहेछ। र यसरी प्लान्टहरू फुलहरू पनि रोपिएको छैन, कस्तो गजबको छ। अनि अस्ति यहाँ श्रम पनि गरिएको थियो मेरो अर्को साम्पाङको अभियानमा।
चाहिँ अब चाहिँ
र देख्न सक्छौँ यस्तो गजबको छ बाटोहरू, यत्रो मजाले बनाइएको छ। र यो चाहिँ सरकारको बजेटबाट निर्माण भएको पार्क। यहाँदेखिको फेरि उत्तम बाटो रहेछ, उता परैसम्म रहेछ बाटो। अनि यहाँदेखिको यता ओहो कस्तो गजबको बाटो, ओ my God.
यो त यति ठुलो क्षेत्रफल छ फेरि, हेर त यहाँ तल
ओहो कत्रो ठुलो एरिया रहेछ यो चाहिँ। अनि यहाँ यत्रो ठुलो रुख पनि लडिएर मरेछ,
लडेर मऱ्यो।
ऊ जरै निस्किरहेछ। अनि रुखहरू कत्रो ठुल्ठुलो क्या, अनि कस्तो मजाको क्या, ओ my God. अब हामी यता जाँदैछौँ होइन। आज चाहिँ धरान 17को यो पार्कमा हामी आइसकेका छौँ। अनि यता चाहिँ के हो, ओ कस्तो ठुलो रुख के, ओ my God.
अनि त्यहाँदेखि अर्को कुरा चाहिँ जनप्रतिनिधि आएदेखि त्यो लडेको रुखहरू समेत पनि निकाल्दा मिल्यो, विवादै विवाद। र धरानको महानगरपालिका
यसको त जरै रहेनछ बिचरा। अनि यता चाहिँ यस्तो छ फेरि, हो my God. अब यहाँ हामी जान्छौँ।
गजबको शहीद स्मारक बनेको छ। र यो शहीद स्मारक चाहिँ यो यहाँनिर चाहिँ लिम्बूहरूको सेनापति काङसोरेको स्मारक पनि यहाँ छ।
ओहो
काङसोरे फागो भने त्यो तीन पुस्ता वंशावलीसहित उल्लेख गरेको र यहाँनिर यति यति बनाइएको छ शहीद ठाकुर भनेर।
ओहो, यहाँ त भत्किए पनि सकेछ ल।
यहाँनिर चाहिँ यहाँ देखिरहनु भएको छ खुसुराया, हाङसुरे, हाङसुराया, नाम्नुरे, समुद्रे भनेर यसरी तीन पुस्ते पनि यहाँ छुट्याइएको छ। 1805, 12, 25, शहादत चाहिँ 1831,
यति राम्रो छ तर के
1 25। र यो शहीदहरूको यो स्तम्भ, यो शहीदहरूको यहाँ कलाकृतिहरू, यहाँ आकृतिहरू यहाँ निकालिएको छ।
अहिले
तर हेर्नुहोस् त, यस्तो झेलिएको अवस्थामा छ, ल्याउ लागेर हेर्नुहोस् त
ओहो, भत्कि पनि सकेछ।
यस्तो छ क्या, यस्तो।
अवस्था।
एउटा धरानको पुरानो अत्यन्त राम्रो यो चाहिँ सप्तरङ्गी पार्क।
ओ my God,
एकचोटि मेयर हर्क साम्पाङले यहाँनिर सरसफाइ अभियान चलाउनु भएको थियो। त्यो अभियान चलाए पछाडिदेखि अहिलेसम्म सायद मलाई लाग्छ नगरपालिकाको तर्फबाट अब हुन त अब यति ठुलो एउटा पार्क बजारको बिचमा छ, यो पार्कमा अहिलेसम्म भर्खरको 10 जना त आइपुग्नु भएको छ है घुम्न भनेपछि होइन।
यो चाहिँ के हो?
अब
ओहो,
होइन, खोपिएको कि बनाएको हो?
यो सबै खोपिएको। आहा, खोपिएको भन्दा पनि सिमेन्टमा खोपिएको होला है। यस्तो मजाको छ। अनि ल अब यहाँ त हेर्नु त, यो सबै सिँढी पनि भत्किसकेछ, लेउले लेउ पुरा त के भन्छ कुरुङ कुरुङ भएछ है। यति राम्रो पार्क रहेछ, किन होला नि यस्तो गरे है। अलिकति यसलाई पनि हेरदेख गरेको भएदेखि यहाँ पनि हजारौँ पर्यटन आउन सक्ने ठाउँ हो क्या यो। तर नि अहिलेसम्ममा चाहिँ मात्रै 10 जना आउनुभएको छ अरे आजको दिनमा चाहिँ। ट्याक्क अहिले चाहिँ 2:30 भएको छ, यहाँ घरि हामी देख्न सक्छौँ। ट्याक्क 2:30 भएको छ। 2:30 बजीभित्रमा चाहिँ 10 जना मात्रै पर्यटक आउनुभएको रहेछ। तर नि यति ठुलो यो पार्क छ क्या। अनि विशेष गरी अब यहाँ हेरदेख रहेनछ होइन, यसको यहाँ यसरी भत्किसकेको छ, हामी देख्न सक्छौँ होइन। अनि यहाँ त झन् बङ्गै भत्केछ, धुलै परिरहेको छ। बनाउनु चाहिँ गजबले बनायो, तर नि खै किन यस्तो भएको। अनि यता पनि छ सैतरको, ल हामी देख्न सक्छौँ। ओहो, उहाँहरूले चाहिँ यसरी पहिला लडाइँ गर्नुभएको, शहीद हुनुभएको उहाँ
भएको नि अस्ति मेयरले यहाँ सबै किला उठाएर
हो। दर्शकबिन, अब हामी अर्को साइडतिर जाँदैछौँ होइन। यो साइडबाट चाहिँ सकेसम्म चाहिँ तपाईँहरूलाई हामीले जानकारी दिने कोसिस गरिरहेको छौँ। कति कुरा चाहिँ अब मलाई पनि थाहा भएको नहुनु सक्ला, त्यो हजुरहरूले बुझिदिनु होला। र जस अब पार्क अलिकति यो पार्क भए जस्तो भएन, अलिकति यसलाई चाहिँ हेरदेख गर्नु पर्यो। अलिकति यहाँको पनि यो संरचनाहरू चाहिँ अलिकति होइन हामी देखिहाल्यौँ कस्तो ऊ भएको। ओहो, अब हामी यसरी जाँदैछौँ। यहाँ हाम्रो भैरव आङ्ला दाईज्यूले चाहिँ हामीलाई लिएर जानुहुँदैछ। तल अर्को भवन पनि छ अरे। सतरङ्गी पार्कमा चाहिँ आज हामी आइरहेको छौँ। अनि यस्तो छ है, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, घारी घारी। ओहो, यही हो पार्क। ओ my God, Satrangi पार्क त खतरा पो रहेछ त, डेन्जर रहेछ है। अनि यस्तो भएपछि अनि पर्यटनहरू कसरी आउँछ त भनौँ न। अनि यति राम्रो पार्क भइसकेपछि पर्यटनहरू कसरी आउनुहुन्छ होला भन्नुहोस् त। हामीलाई यहाँ हिँड्नु यति समस्या भइरहेछ कि यस्तो घारीमा चाहिँ अनि को चाहिँ आउनुहुन्छ भन्नुहोस् त। त्यही भएर सरकारले पनि यता ध्यान जानु पर्यो, सरकारको पनि, नगरको पनि, प्रदेशको पनि, वडाको पनि, सबैको है भन्न चाहन्छु म चाहिँ, सबैले हेरदेख गर्नु पर्यो। अब सरकारबाट निर्माण भएको पार्क भनेर यसलाई हेला गर्नु हुँदैन। अनि कता के अरे श्रमबाट निर्माण भएको पार्क भनेर पनि धेरै माया गर्नु हुँदैन, धेरै हेला गर्नु हुँदैन। सबैलाई एक समान गर्नुपर्छ होइन, र सबैलाई ध्यान दिनुपर्छ, सबै पार्कलाई उति नै माया गर्नुपर्छ। पर्यटनहरूले पनि यसो यो ठाउँतिरलाई पनि यसो भ्रमण गरिदिनु होला यसो होइन। हजुरहरूले पनि यहाँ उपस्थिति भइदिनु होला। तर उपस्थिति हुने यो ठाउँमा घुम्ने त्यस्तो केही चाहिँ छैन र पनि र यसो सरकारले पनि यता ध्यान दिनु पर्यो। र हामी यसरी जाँदैछौँ। अनि यहाँ यसरी कम्पाउन्ड लागेको छ, यहाँ चाहिँ ड्रेन छ यो। अनि यहाँदेखि उता चाहिँ फेरि यो व्यक्तिको जग्गा हो। ओहो, ल हामी त कहाँ आयौँ खोइ यता होइन, कहाँ आयौँ हामी त ला। अनि यस्तो हामी नै हराइजाने पार्क छ दर्शकबिन। अनि कसरी हामी नै हरायौँ कता हौ कता, अब घारी मात्रै छ, बर्बाद। यो चाहिँ धरान 17को पार्क हो, सतरङ्गी पार्कमा। अब यो के हो पारा हाइट, आमामामा, तल एउटा के अरे कटेज रहेछ, उत्तारी पो होला हौ। ल यो चाहिँ यहाँ पनि मजाले सरसफाइ गरेर चट्टसँगले होइन, फुलहरू रोपेर गार्डनहरू है, अनि थरी थरीको फलेचाहरू राखेर थरी थरीको अनि के भन्छ त्यो प्रतिमाहरू राख्यौँ भने आम्मामामा राख्नुभयो भने होइन, यहाँ कति धेरै पर्यटनहरू चाहिँ यहाँ आउन सक्ने होइन, यहाँ चाहिँ बस्न सक्ने र यहाँ उपस्थित हुने लाग्छ मलाई, किनभने एरिया ठुलो रहेछ नि त। यो एरियामा त थोरै आँट्दैन त। ओहो, हैट, कता हरायो हरायो, हामी त झन्डै हराइसक्यौँ त हौ दर्शकबिन। धरान 17को यो सतरङ्गी पार्कमा त हामी नै झन्डै हराइगयौँ भनेपछि म त झन्डै हराइगएँ है। यतिको पार्क भएपछि दिनमा 10 जना त आएको ठुलो कुरो हो पर्यटनहरू। यति ठुलो एरिया छ। ओहो, अनि
यो त मेरो भनेर दाबी गरेको बजेटबाट बनेको यो
ए सङ्घीय सरकारको बजेटबाट निर्माण भएको यो टहरा एकदम। अनि टहरा पनि अब यो घारीले खाइसक्नु आँटेछ दर्शकबिन। यो टहरा चाहिँ सङ्घीय सरकारको बजेटबाट
हाम्रो चाहिँ यो रिपोर्टिङ क्रममा हाम्रो उमा बहिनी पनि थिइन्।
निर्माण भएको भन्नुभयो,
उमा, यो सप्तरङ्गी पार्क कस्तो लाग्यो आज है?
बहुत राम्रो लाग्यो हो।
कस्तो लाग्यो? तर पुरा पऱ्यो यहाँ किन?
जे होस्, एकदमै दर्शकबिन सङ्घीय सरकारबाट निर्माण भएको यो कटेज, यो टहराको अवस्था यस्तो छ, एकदमै राम्रो छ, नराम्रो भन्नु खोजेको नै, एकदमै राम्रो छ। तर तापनि अलिकति हेर्नुहोस् त, यो फलामहरू सबै खाइसकेको छ, यो के भन्छ खियाले, अनि सबै दुलो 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 पर्न आँटेको छ। अनि त्यसै गरी हामी यता धारा देख्न सक्छौँ है। अनि धारा नाम मात्रै धारा छ, खै धारा कहाँ गयो पानी चाहिँ? अनि यो नाम मात्रै छ, अनि पानी त छैन। अनि त्यो भएको हुनाले गर्दाखेरि यसलाई पनि आँखा जानु पर्यो है सरकारको अलिकति यो ठाउँमा। अनि जनप्रतिनिधिज्यूको पनि सबैको कर्तव्य छ, यो सबैले हेर्नुपर्छ। यो बनाएर मात्रै हुँदैन संरचनाहरू, त्यसलाई हेरदेख पनि गर्नुपर्छ। हेर्नुहोस् त, यहाँ पनि छ यति राम्रो यो सानो टहरा होइन, एउटा सानो कटेज यति राम्रो बनाएको छ, मजबुत बनाएको छ। तर तापनि यसको पनि लथालिङ्ग छ। अब यसलाई के भने लथालिङ्ग पार्क भन्दा पनि सुहाउँछ होला हौ। पक्कै। अनि यो रुख पनि मरिसकेको रहेछ। अब यो मरेको रुखलाई राखेर काम छैन, यसलाई काटेर होइन फाल्ने अनि यहाँ सफा गर्ने। यसको वरिपरि अब फुलहरू रोप्यो भने कति राम्रो हुन्थ्यो होइन। यसो फलेचाहरू राख्ने, फुलहरू रोप्ने, यहाँ अब होइन कर्मचारीहरू पनि अलिक राख्ने हेरदेखको लागि छैन नि त। अनि दुईजना मात्रै हुनुहुँदो रहेछ यहाँ कर्मचारी पनि। अनि दुईजनाले त अब यत्रो एरिया त यो सफा गरेर पनि सकिँदैन होइन। अच्छा मरे म त।
यो ठाउँ पनि धरानको मान्छे गएकै हो। तर पनि अब यहाँ चाहिँ के भएर यस्तो भयो भनेर धराने जनताले पो चासो दिने कि अलिक होइन।
दर्शकवृन्द, अहिले चाहिँ हामी सङ्घीय सरकारबाट निर्माण भएको कटेजबाट हामी फर्किसकेका छौँ र यहाँ हामी देख्न सक्छौँ यहाँ मैला फाल्ने ठाउँ र पर त गु पुरै छ।
है। एकै ठाउँमा त रिपोर्टिङ
म त कुल्चेर उफ बनाएँ।
लाग्नु पर्दैछ है। देखान लाग्यो, दुःख लाग्यो, यस्तो राम्रो ठाउँ है। यो रुखहरू ढलेको देख्न सक्नुहुन्छ, त्यो पनि।
अब हामी माथि जाँदैछौँ र अब माथिल्लो स्टेपमा, ओ my God, र उहाँहरू
ठुलो ढुङ्गाको आकृति बनाइएको छ, तर केर्नु चाहिँ अब फुटेर प्वाल परेर ती एकाताका प्रत्येक घरका मान्छेहरूको खुट्टा पनि कुच्चिएर है।
एकता। यो चाहिँ
यो कसले बनाएको होला है?
हाम्रो भैरव दाईसँग हामी थोरै जानकारी लिउँ यसको विषयमा, दाईलाई थाहा छ। दाइजू,
यो चाहिँ एकाताको
हजुर
अब
वाल है।
बहिनीज्यू,
ल अब हामीभन्दा अलिक पहिले पहिलेबाट आउनु हुने
विशेष गरी अहिले हामी धरान सत्रको यो सतरङ्गी पार्कमा आएका छौँ होइन। म चाहिँ पहिलोचोटि भएर धेरै चाहिँ होइन, धेरै ऊ हेरिरहेको छौँ होइन,
मात्र पहिलोचोटि?
अनि त अघि तर स्वागत पनि भयो।
तर तापनि अलिकति प्रत्यक्ष चाहिँ पहिलोचोटि भनौँ है।
अनि त्यो प्यान्टमा पनि लागेको छ नि त।
अनि यहाँ त मैले त साँच्चै गु पनि खुल्छ। र विशेष गरी हामी एकता यहाँ देख्न सक्छौँ, यो ढुङ्गो यो चाहिँ सिमेन्टको बनाएर छ।
यो चाहिँ कस्तो भने
विशेष गरी यो पार्कको विषयमै तपाईँले सबै जानकारी दिनुहोस् न।
यो सप्तरङ्गी पार्क धरानको अत्यन्त पुरानो पार्क है।
हजुर।
र यो पहिला चाहिँ एउटा बगर क्षेत्र थियो अरे, अथवा त्यो हुँदाखेरि चाहिँ यो धेरै पहिलाको यो पार्क, यसलाई पार्क बनाउनु पर्छ भनेर चाहिँ एउटा जुन घेराबारा गरियो।
हो हो।
अनि गरेपछि चाहिँ धरानमा सबभन्दा पहिला पहिला कहाँ जाने घुम्न भनेर सप्तरङ्गी पार्क भनेर म पनि चाहिँ धरानमा पढ्न आउँदाखेरि सबभन्दा पहिलो चाहिँ यहाँ पिकनिक खान आएको ठाउँ यो कता हो मलाई चाहिँ त्यति याद छैन होइन।
ओहो।
तर यो सप्तरङ्गी पार्क अत्यन्त राम्रो ठाउँमा छ, अत्यन्त राम्रो जग्गा पनि मिलेको छ।
ओहो।
श्रम संस्कृति पार्कको कुरा गर्दा कोट्याएर मिलाएर बनाउनुभन्दा यहाँ चाहिँ राम्रै छ।
ओहो।
तर मेयर हर्क साम्पाङज्यूले चाहिँ के गर्नुभयो भने उहाँ निर्वाचित भएर आउने बित्तिकै चाहिँ एजेन्डा राख्नुभयो, धरानका सबै समुदाय र जात जाति या सङ्घ संस्थाहरूलाई बोलाएर चाहिँ एउटा बहुसांस्कृतिक बहुजातीय एउटा पार्कको रूपमा सप्तरङ्गी पार्क त्यसै छ, त्यो हिसाबमा चाहिँ यसलाई डेभलप गरौँ र वरिपरि श्रमदानै गरेर यो कम्पाउन्ड लगाउँ। अनि यहाँभित्र चाहिँ एउटा राई, लिम्बू, मगर, गुरुङ, तामाङ, छेत्री, ब्राह्मण सबै समुदायको चाहिँ अपनत्व फिल हुने खालका चाहिँ त्यस्ता खालका संरचनाहरू उहाँहरूलाई बनाउनु दिउँ होइन, बिचमा पार्क छँदैछ भन्ने तरिकाले उहाँले प्रस्ताव राख्नुभयो। र विभिन्न सङ्घ संस्था, जातीय सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थिति रह्यो। तर अन्ततगत कार्यपालिका बैठकमा यो एजेन्डा प्रवेश हुने बित्तिकै चाहिँ ठुलो लफडा पर्यो र यो हुन सकेन।
ओहो।
र नभएपछि मेयर हर्क साम्पाङले आफ्नो कन्सेप्टलाई डाइभर्ट गरेर चाहिँ श्रम संस्कृति पार्कतिर लानुभयो भन्ने मलाई लाग्छ होइन।
ओहो।
र नत्र भने त्यतातिर त त्यो पार्क पनि थिएन होइन।
ओहो।
अब त्यो बनमारा घारी अनि त्यहाँ चाहिँ खरङट्याङ एउटा पाखा, अनि फुस्रेतिरकाले बाख्रा छोडिदिने त्यतै, अनि लागु औषध प्रयोगकर्ताहरू घुम्न जाने त्यतै, अनि त्यही भित्र अपराधिक गतिविधिहरू हुन्थे, अनि त्यो जलाधार क्षेत्र चाहिँ भनिन्थ्यो होइन।
ओहो।
ती जलाधार क्षेत्रमा चाहिँ तपाईँको चाहिँ पानीमा पिसाब फेरिदिने, पौडी खेलिदिने, मासु पोलेर खाने, नुहाउने दुनियाँ हुन्थ्यो त्यहाँ।
हो।
तर यदि यहाँ बनेको भए त्यहाँ पनि हुन्थ्यो होला, तर यो अत्यन्त सुन्दर साँच्चै सप्तरङ्गी हुने थियो,
हो, सुन्दर बन्ने थियो।
हो हो
तर त्यो हुन सकेन। र यो चाहिँ खास गरेर चाहिँ राजनीतिक दल र जनप्रतिनिधि बिचको बेमेलको कारण चाहिँ सप्तरङ्गी पार्क आज ओझेल भएको छ। र यो ओझेल हुनु भनेको चाहिँ हामी धरानवासीको लागि, जस्तै यो एउटा धरानको गहना हो, एउटा धरानको सम्पत्ति हो, र यो सम्पत्तिले बिचमा चाहिँ अतिक्रमणको प्रयास भएको थियो। र यहाँ परतिरसम्म चाहिँ पिल्लरहरू आएका थिए।
हो।
योभन्दा अगाडि केही महिना अगाडि मेयर हर्क साम्पाङ आफै चाहिँ यहाँ चाहिँ बढार्ने क्रममा अथवा सरसफाइ गर्ने क्रममा यहाँ आउँदाखेरि त्यो पिल्लर उखेलिएको छ र त्यस पछाडि चाहिँ मेरो जग्गा यहाँसम्म पुगेको भनेर दाबी गरिएको थियो होइन।
हो। ओहो।
यसरी अतिक्रमण भइरहेको छ। यो ठाउँलाई पनि चाहिँ सम्बन्धित निकायले चाहिँ एउटा के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई पनि संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र धरान उपमहानगरपालिकाले विशेष गरेर यहाँ चाहिँ नगर प्रहरी परिचालन गरेर धरान उपमहानगरपालिकामा भएका मालीहरू, धरान उपमहानगरपालिकामा मालीमा नियुक्ति भएका मान्छेहरूलाई यहाँ ल्याएर चाहिँ काम गराउनुपर्छ र यो पार्क सप्तरङ्गी बनाउनुपर्छ। र वरिपरि घेराबाराको कुरा, जुन कम्पाउन्डको कुराहरू त्यो पनि भत्किएको थियो। र अहिले यहाँ दुईवटा, मैले अघि हाम्रो चौकीदार दाइसँग मैले कुरा गरेँ, यो पल्लोपट्टि यहाँ पर देखेको ठाउँमा एउटा वाल भत्किएको छ र त्यहाँ मासतिर अर्को एउटा दुईवटा वाल भत्किएको छ, त्यहाँबाट प्रवेश गर्दा टिकट लाग्दैन है।
हो, पर रहेछ। ए ओहो।
तर आज हामी आउँदाखेरि त्यहाँ 15 रुपियाँ टिकटको 10 जना अहिलेसम्म चाहिँ ठ्याक्कै 2 बजेसम्ममा प्रवेश गरेका छन्। यतिखेर श्रम संस्कृति पार्कमा हजारौँ मान्छे प्रवेश गरेका छन् 35 रुपियाँ र 15 रुपियाँ तिरेर। भनेपछि त्यहाँ एउटा पछिल्लो सबैभन्दा कान्छो धरानको पार्कले चाहिँ यस्तो राम्रो धरानलाई आम्दानी दिइरहेको छ। तर यो धरानको बिचमा भएको केही मर्मत गर्दा र केही संरक्षण गर्दा राम्रो हुन्छ भने यहाँ पिकनिक स्पोटको रूपमा यसलाई डेभलप गर्न सकियो होइन। यति सम्म परेको जङ्गलहरू छ, यहाँभित्र चाहिँ पिकनिक यतिखेर धाराहरू ल्याइदिएर यहाँ चाहिँ एउटा मजाको बनाउन सकियो भने कति राम्रो हुन्छ। तर यो अत्यन्तै ओझेलमा परेको छ। र पहिलो कुरा 17 नम्बर वडा ले नै चाहिँ यसलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ।
चाहिँ हो।
17 नम्बर वडाको एउटा सम्पत्ति हो, 17 नम्बर वडाको एउटा पहिचान हो होइन। तर यसलाई चाहिँ राजनीतिक खिचातानी अनि दलीय भागभण्डामा नमिल्दैमा यसलाई चाहिँ यसरी लथालिङ्ग बनाउनु हुन्न भन्ने मलाई लाग्छ। र अर्को कुरा के पनि हो भने सप्तरङ्गी पार्क धरानको पुरानो यो हेर्नु, यो संरचना बनेको मलाई लाग्छ यो हाम्रो विक्रमश्री दाइले बनाउनु भयो भन्ने।
हो।